मनको क्यानभासको यो अर्को एपिसोडमा हामी छौँ। आज मेरा अतिथिको रूपमा चाहिँ अश्विनी कोइराला हुनुहुन्छ। अश्विनी कोइराला भन्न साथ विभिन्न पुस्तकहरूको याद हामीलाई आउँछ, जुकरबर्ग क्याफेको याद आउँछ, उनीको याद आउँछ, प्रेमालयको याद आउँछ, अनि त्यस पछाडि आजभोलि त अब साहित्य पोस्टको पनि याद आउँछ। तपाईँलाई स्वागत छ हाम्रो यो मनको क्यानभास, हाम्रो नाम यो पडकास्टमा स्वागत छ।
Thank you. अच्छा, मनको क्यानभास राम्रो रहेछ नाम। विशेष गरी तपाईँसँग कुरा गर्न पाउँदा खुसी लाग्छ जहिले पनि। आज झन् सबैको सामु यसरी औपचारिक रूपमा कुरा गर्न पाउँदा झन् खुसी लागेको छ।
यो आफैमा मेरो एउटा सौभाग्य पनि हो वास्तवमा, किनकि आज चाहिँ अलि साहित्यलाई, लेखन पठन संस्कृति दुइटैलाई तिनटैलाई हेरेर चाहिँ हामीले चाहिँ मेन्टल हेल्थसँग त्यसको प्रभाव के छ होइन, त्यसको कनेक्सन के छ भन्ने कुरामा चाहिँ थोरै जोड्ने कोसिस गर्छौँ। अब मनको क्यानभास त मैले भने, मनको खबर चाहिँ के छ तपाईँको मनको खबर? आजभोलि किनभने भन्दाखेरि यो के छ कस्तो छ भन्यो भने त ठिक छ भनिहाल्छौँ हामी, त्यो भनेको अलि जेनरल भयो।
हो नि। हजुर
तर चाहिँ जब मनको खबर सोधिन्छ मान्छेले अलि सोच्न बाध्य हुन्छ कि जस्तो लाग्छ। त्यो भएर तपाईँको मनको खबर के छ?
हजुर हजुर। अच्छा, यो ठुलो अध्ययनको विषय रहेछ। जब नेपाली साहित्यको विद्यार्थी हुने क्रममा हामीले चाहिँ साहित्यमा मनोविज्ञानको प्रवेश कसरी भयो भनेर हामीले पढ्नुपर्छ र कहिलेदेखि सुरु भयो भन्दाखेरि हामी फ्रायड अनि गुस्ताव युङ हुँदै हामी आउँछौँ र त्यसमा नेपाली साहित्यमा ती विद्वानहरूको प्रयोग कसरी भयो, विश्वेश्वर प्रसाद कोइरालाले कसरी गरे, तारिणी प्रसादले कसरी गरे र हामीले अहिले आधुनिक उसमा कसरी प्रयोग गरेछौँ भनेर पढ्नै पर्छ। त्यस अर्थमा जब पढ्दै जाँदाखेरि मनको खबर चाहिँ त्यति सजिलो होइन रहेछ। जति त्यसलाई अध्ययन गर्दै गयो त्यसलाई चाहिँ बुझ्दै गयो, निकै गहिरो रहेछ होइन।
आफ्नै मनको खबर बताउन चाहिँ अलिक कठिन छ।
अरूलाई ठिक छ भन्नु, तपाईँले अघि पनि सक्नु, ठिक छ भन्नु र खासमा ठिक छ कि छैन भनेर बुझ्नु चाहिँ धेरै ठुलो फरक रहेछ भनेर चाहिँ यसै तपाईँको मनको खबर के छ भन्दाखेरि चाहिँ म मौन नै रुचाउँछु अहिले चाहिँ।
भनेपछि तपाईँ अलिक न्युट्रल जस्तो अब अथवा केही भित्र चाहिँ घटिरहेकै हुन्छ, हामी मान्छे छौँ होइन, आम मानिस भइसके पछाडि भित्र त अवश्य पनि केही घटिरहेछ।
हो नि। हजुर
अब हामी मानसिक स्वास्थ्यकै कुरा गरिरहेछौँ चरणबद्ध रूपमा।
हजुर
अब अघि तपाईँले भन्नुभयो तपाईँ नेपाली साहित्यको विद्यार्थी पनि, तपाईँ लेखक पनि होइन, तपाईँको जुकरबर्ग क्याफे पनि पढ्दै थिएँ मैले।
हजुर
हुन त मैले तपाईँको किताबहरू पढेको नै छु, पढिरहेकै छु, तर तपाईँले अलि मनोविज्ञानलाई चाहिँ कुनै न कुनै ढङ्गबाट चाहिँ त्यसलाई थोरै चित्रित गर्ने, त्यसलाई चाहिँ भनौँ न रिफ्लेक्ट गर्ने, बाहिर चाहिँ देखाउने कुराहरू गरिरहनु भएको छ।
हजुर।
एउटा त्यहाँ कथा थियो कि तपाईँको जुकरबर्ग क्याफेलाई कोट गर्दा त्यहाँभित्र एउटा कथा छ, त्यो चाहिँ एकजना पात्रले चाहिँ एकदमै नस्टाल्जिक भन्ने कि के भन्ने, त्यसलाई एउटा कनेक्सन फिल गर्छ त्यो अर्को पात्रको उसले प्रयोग गरेको अत्तरको त्यो सुगन्धलाई लिएर।
अच्छा अच्छा।
त्यो चाहिँ एकदमै साइकोलोजिकल, एकदमै मनोवैज्ञानिक खालको चाहिँ कुरा हो जस्तो लाग्छ क्या मलाई। के छ यसमा?
अच्छा, मैले प्राय जब भने नि सिधै समाजको सामाजिक यथार्थवादी एउटा धार हुन्छ, त्यो चाहिँ जस्ताको तस्तै लेखिन्छ, त्यो बाहिरी कुराको प्रयोग हुन्छ त्यो साहित्यमा।
हो हो।
अनि एउटा मनोवैज्ञानिक धार साहित्यमा मनोवैज्ञानिक धार भन्ने हुन्छ। मलाई चाहिँ मनोवैज्ञानिक धार चाहिँ समाउन मनपर्छ। त्यही भएर त्यो मेरा कथाहरूमा कतै न कतै समाज आउँदा पनि समाजभित्रको मनोविज्ञान, त्यसमा पनि मलाई अझ मनपर्ने भनेको युङ को चाहिँ त्यो प्रवृत्ति, सामूहिक कलेक्टिभ अनकन्सियस भन्छ होला सायद अङ्ग्रेजीमा, सामूहिक मनोविज्ञान अथवा अचेतन, त्यसमा चाहिँ के हो त यो भन्ने बुझ्न मन लाग्छ।
एकदमै एकदमै।
अनि त्यसमा चाहिँ म हरेक मान्छेको त्यहाँ पुग्न सकिन्छ कि भनेर चाहिँ म कथा रच्ने गर्छु। अथवा त्यो मान्छे हेर्दा जस्तो छ खासमा त्यस्तो हुँदैन, त्यो भित्रको अर्को पाटो चाहिँ लुकेको हुन्छ र त्यो देखाउँदा यति मजा आउँछ। त्यो कथाको अन्त्यमा त्यसको चाहिँ इन्डिङ पनि मजा आउँछ। त कथाको इन्डिङको कारणले त्यस्तो स्वाद आउँछ त्यो, किन त्यो मनोवैज्ञानिक अवस्थाको कारणले गर्दाखेरि अर्को पढ्नेलाई पनि स्वाद आउँछ।
हो हो हो।
अनि जसले मनोविज्ञान बुझ्नुहुन्छ उहाँले चाहिँ ओ यो यहाँबाट समाएर यसरी लेख्नु भएको रहेछ भन्ने थाहा पाइहाल्नुहुन्छ। त्यो पनि एउटा राम्रै कुरा होइन भने पनि त्यो पढ्नेलाई पनि मजा आउँछ। त्यस कारण मलाई त्यो यथार्थवादी धारभन्दा मनोवैज्ञानिक धारमा चाहिँ जान मनपर्ने हुनाले मेरो कथामा त्यस्ता कुरा होलान् जस्तो चाहिँ मलाई पनि लाग्छ।
एउटा लेखकको मानसिक रूपमा कुन अवस्थाबाट चाहिँ गुज्रिरहेको हुन्छ लेखक? कुनै पनि एउटा कुराहरूलाई डिजाइन गर्दा, एउटा रचनाहरू बनाउँदाखेरि अथवा कुनै पनि पात्रलाई निर्माण गर्दाखेरि चाहिँ लेखकको मानसिकता कस्तो हुन्छ अनि उसको समग्रमा मानसिक स्वास्थ्यको अवस्था पनि कस्तो हुन्छ होइन, यो कुरा नि मलाई जान्न मन लाग्यो। कहिलेकाहीँ एउटा उदाहरण भनिन्छ कि हामी रातिमा केही कुराहरू लेखिरहेछौँ भने त्यो अर्कै खालको मुड, अर्कै खालको भाइब्रेसन चाहिँ हामीमा तरङ्गित भइरहेको हुन्छ होइन।
प्लिज। हो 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 हो,
हामी बिहानमा कुनै कुरा लेखिरहेछौँ भने हाम्रो माइन्डसेट, हाम्रो सोच्ने तरिका त्यहाँ चाहिँ छर्लङ्ग देखिन्छ।
पक्का। यसमा म केही भनौँ,
हो।
यो किन यो सायद बिहान बेलुका समय एउटा समयको कुरा भयो, एउटा मानसिक ऊ कुन अवस्थाबाट गुज्रिरहेको छ
हो।
लेखकको एउटा कुन मनस्थितिमा गुज्रिरहेको छ, कुन सामाजिक परिवेशमा छ र समय कस्तो छ, यसले कसरी निर्धारण गर्छ। उदाहरणको लागि म एउटा मेरो आफ्नै लेखनको उदाहरण दिन मन लाग्छ।
हुन्छ।
मैले एउटा नायक तयार गरेँ प्रेमालयमा।
प्रेमालयमा।
प्रेमालयको नायक चाहिँ कस्तो हुन्छ भनेर मैले एउटा कल्पना गरेको थिएँ, तर लेख्दै जाँदा त्यो त मैले जे कल्पना गरेको थिएँ त्योभन्दा बग्ने त त्यो त अर्कै हुन थाल्यो। उसले मलाई नै प्रश्न गर्न थाल्यो, होइन कहाँ म यो हुन रुचाउँछु त, म त अर्कै पो हो त भनेर ऊ अर्कै हुँदै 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 त्यो उपन्यास सकुन्जेलसम्म त ऊ अर्कै भइसकेको थियो।
ओके। ओके।
मलाई अनि के बाबा यो कसरी भयो बाबा, सोचेको त मैले हो, कल्पना गरेको जन्माएको त मेरो पात्र हो, मैले जन्माएको, यसलाई यसो गराउँछु भनेर मैले अराउन थालेको। बिस्तारै बिस्तारै मैले अराउँछु भन्दा अहिलेको रोबोट जस्तो, अहिलेको चाहिँ एआई जस्तो बिस्तारै मबाट फुत्किँदै फुत्किँदै ऊ अर्कै कामतिर लाग्यो।
एआई जस्तो।
अनि मलाई के लाग्यो भने किन यस्तो भयो भनेर म पछि मलाई बडो अचम्म लाग्यो, यो पात्र यो त मैले सोचेको थिइनँ। मलाई लाग्यो होइन यो अहिले तपाईँले भने जस्तो पक्कै पनि म जुन जुन मानसिक अवस्थाबाट गुज्रिरहेको थिएँ त्यहाँ मेरो भावना प्रतिबिम्बित भयो त्यो नायकमा।
डेफिनेटली।
त्यही भएर त्यो अर्कै रूपमा, किनभने हिजोको म र हिजोको अश्विनी कोइराला आजको अश्विनी कोइरालामा धेरै फरक छ। 4 वर्ष 5 वर्ष अगाडिको अश्विनी कोइराला आजको अश्विनी कोइरालामा फरक छ। हामी सबै फरक छौँ, परिवर्तन भइरहेको छौँ, किन हाम्रो त्यो मानसिक अवस्था या शारीरिक अवस्था विभिन्न परिवर्तन हुँदै जाँदाखेरि त्यो हुन्छ, विशेष गरी मानसिक अवस्था नै हो।
हो।
अनि हुँदाखेरि चाहिँ मेरो त्यो सोचाइको रिफ्लेक्सन त्यो पात्रमा परेको रहेछ। हिजोको अश्विनीले कुराले सोचेको रहेछ त्यो, तर आजको अश्विनी कोइरालाले त्यसलाई अस्वीकार गर्यो र मेरै पत्नी भएको रहेछ भन्ने बुझेर चाहिँ ए यस्तो हुँदो रहेछ भनेर मलाई पनि त्यो भर्खर थाहा हुँदैछ।
ओके ओके, भनेपछि तपाईँले नै निम्त्याएको पात्र, तपाईँले नै एक हिसाबले जन्माएको पात्रले नै तपाईँलाई नै विद्रोह गर्न थाल्यो, तपाईँलाई नै क्वेसन गर्न थाल्यो होइन,
मसँग विद्रोह गरिदियो अथवा मैले भनेको मानेन।
मानेन होइन। त्यो भनेको तपाईँबाटै फुत्क्यो भन्नुभयो नि त तपाईँले अघि मिठोसँग।
हो।
तर अब यसमा चाहिँ एउटा कुनै कुरालाई तपाईँले निर्माण गर्दाखेरि चाहिँ तपाईँले सबकन्सियसली, अनकन्सियसली होइन, चेतन अवचेतन जुन कुनै अवस्थाबाट चाहिँ त्यो आफू नै हो कता न कता कुनै हिसाबले त्यो तपाईँ बाहिरी रूपमा देख्ने आइसबर्ग भन्छौँ नि हामी, बाहिर चाहिँ थोरै एउटा
टाइटानिकको कथा।
टाइटानिकको होइन थोरै 10% कति देखिन्छ, तर त्यसको गहिराई त भित्रसम्म लुकेको हुन्छ।
हजुर हजुर, हो नि,
हो, ठ्याक्कै त्यस्तो फिल गर्नुभयो तपाईँले होइन?
हो हो, त्यो रहेछ भन्ने मलाई थाहा हो। अझ विशेष गरी अध्ययन गर्दै जाँदाखेरि मैले के पाएँ भने, म गलत पनि हुनसक्छु, तर मेरो अध्ययनले के देखायो अथवा मैले चाहिँ अध्ययन गर्दै गर्दा विभिन्न विद्वानहरूको गर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ सातौँ तल्लामा आउँदो रहेछौँ। अनि बिचको तलामा भनौँ मान्छे बस्दो रहेछ अथवा म जस्तो अब म बस्दो मलाई आफ्नो लागेको कुरा, मभन्दा माथि 3वटा तल्लाको घर छ, मभन्दा मुनि अन्डरग्राउन्ड 3वटा तल्लाको घर छ, म चाहिँ भुइँ तल्लामा बस्दो रहेछु। मभन्दा तल 3 तल्ला छ भने पनि मलाई थाहा हुँदो रहेछ, मभन्दा माथिल्ला 3 तल्ला छन् भने पनि थाहा हुँदो रहेछ।
ओके।
त्यो 3 तल्ला तलको 3 तल्लाको कुरा गर्दा यो मनोविज्ञान आउँछ। जस्तो म जुन तलामा बस्छु त्योभन्दा तल्लो तलालाई चाहिँ अनकन्सियस अथवा चाहिँ अचेतन संसार भनिँदो रहेछ है।
Okay okay okay.
त्यसपछि अझै तल जाँदाखेरि चाहिँ सामूहिक अचेतन तला भन्दो रहेछ। अनि त्योभन्दा पनि अर्को तल चाहिँ युनिभर्स अचेतन होइन, त्यो मान्दो रहेछ, मलाई त्यस्तो लाग्छ है। युनिभर्स, सम्पूर्ण युनिभर्सको सबैभन्दा अचेतन अवस्था सबभन्दा मुनि, त्यसभन्दा माथि सामूहिक अचेतन तहगत रूपमा तल्ला, अनि त्यसपछि मभन्दा ठिक मुनि चाहिँ अचेतन, मेरै अचेतन, अनि त्यसपछि म, त्यो चौथो तला भयो।
तहगत रूपमा। ओके।
अनि पाँचौँ तलामा चाहिँ सचेत अवस्था, चेतन अवस्था, जसलाई चाहिँ बुद्ध या चाहिँ जागृत पुरुष या जागृत मानिस अथवा विशेष मानिस, विशिष्ट किसिमको प्रतिभा यस्तो भन्न सकियो। अनि त्योभन्दा माथि चाहिँ सामूहिक सचेतता अथवा विश्व ब्रह्माण्डकै कुरा थाहा पाउने अथवा बुद्ध जस्तो अब त्यस्तो खालको व्यक्तित्व।
ओके।
अनि त्यसपछि माथि चाहिँ के अरे कस्मिक कन्सस भनेको संसारकै कस्मिक कन्सस भनेको अब पुरै चाहिँ अघि तलको जुन लेभलको अचेत अँध्यारो थियो त्यही लेभलको उज्यालो। यसरी मैले 7वटा तलामा चाहिँ मान्छेको मनलाई अथवा आफूलाई चाहिँ विभाजन गर्न मन लाग्यो।
विभाजित।
त अध्ययन गर्दै जाँदा त्यस्तो हुन्छ कि त्यस्तो हो कि म निष्कर्षमा त पुगेको छैन, तर त्यो हो जस्तो मलाई लाग्छ।
पक्कै पनि त्यो विभिन्न रिसर्चले पनि भन्छन् होइन, अलिअलि मनोविज्ञानको अथवा मानसिक स्वास्थ्यको विद्यार्थी भएको हिसाबले पनि त्यो मैले पनि डेफिनेटली कता कता त्यो फिल गरेकै कुरा हो र रिसर्चहरू पेपरहरूले पनि त्यो कुराहरू हामीभित्र चाहिँ धेरै च्याप्टरहरू, धेरै त्यो लेयरहरू, त्यो प्याजको चाहिँ उस जस्तो होइन, जति खोल्दा पनि होइन त्यो एउटा इन्फिनेट होइन, इन्फिनेट अनन्त।
ए हो, हजुर जस्तो हो हो, खुकुल्दै हुँदै जाने। योभन्दा फरक बढी पनि होला। अब म त 7 तला मात्रै भने अर्को 14 तला पनि होला मान्छेको मनभित्र गहिराइ पनि होला।
त्यसको मुनि अझै धेरै गहिराइ होला होइन।
तर यसो मेरो र मैले जति पढेँ बुझेँ, मैले कुनै त्यो रिसर्च पेपरहरू त पढेको छैन, तर रिसर्च पेपर पढेर किताब लेख्नेहरूले अथवा भन्नेहरूले र आफूले पनि अब त्यो भनेको कुरा हो कि होइन भनेर आफूले हेर्दाखेरि चाहिँ र जति मनोवैज्ञानिक कथाहरू, उपन्यासहरू, रिसर्चहरू जति पढाएको छु मैले, हामीसँग सीमित साधन स्रोत छ, हाम्रो भाषा सीमितता छ, त्यसले गर्दाखेरि कति सकेँ त्यो त थाहा छैन, तर हाम्रो पढाइ सीमित नै हुन्छ अब हामी जस्तो मान्छेको। त्यही पनि मलाई लाग्छ सातौँ तल्ला चाहिँ पक्कै छ,
हो सातौँ तला छ अथवा माथि पनि केही छ, त्योभन्दा तल पनि केही छ, बिचमा छौँ हामी।
तल पनि केही छ, हामी चाहिँ बिचमा छौँ र बिचमा छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पनि ठुलो कुरा, किनभने मान्छेलाई त्यो पनि थाहा हुँदैन।
त्यो बोध हुनु पनि हामीलाई चाहिँ एउटा भनौँ न त्यो कम्तीमा त्यो रिफ्लेक्सन हुनुपर्छ भन्छौँ नि त हामी।
ठुलो कुरा हो। हो नि, हो नि, त्यो छ भन्ने थाहा पाएपछि पो खोजी हुन्छ त होइन।
हो हो हो
छ थाहै छैन, म नै माथि ईश्वर छ अनि म छु मात्रै भन्यो भने चाहिँ त्यो खोजको अन्त्य हुन्छ कि जस्तो लाग्छ। र त्यो कथाहरूमा, मेरो उपन्यासहरूमा, मेरो साहित्यिक उसमा कता कता त्यो टच चाहिँ कुनै न कुनै यो सातौँ तल्लामध्ये एउटा तल्लामा आफू बसेको बाहेक कुन तल्लामा हान्नुपर्ने हो त्यहाँ चाहिँ मलाई हान्नु मन लाग्छ कि के हो त यो, मलाई प्रश्न पनि सोधौँ न, मान्छेले बुझ्नेले चाहिँ यसले यहाँ चाहिँ प्रहार गर्न खोजेको अथवा यहाँ चाहिँ प्रश्न उठाउन खोजेको रहेछ भन्ने लागोस् भन्ने चाहिँ लाग्छ मलाई।
त्यो झल्किन्छ। ओके ओके। यो एउटा इन्ट्रेस्टिङ कुरा पनि छ, तर यो अलि अलि अझै गहिरो भयो कि जस्तो पनि लाग्छ हाम्रो श्रोता दर्शकहरू पाठकहरूलाई होइन। कहिलेकाहीँ कतिपय कुराहरू फेरि साहित्यकार
तर हाम्रो श्रोताहरूलाई चाहिँ त्यति धेरै कम पनि आँक्नु हुँदैन, हामी कुरा गरौँ।
हो हुँदैन हुँदैन पक्कै, किनकि मैले जे बुझेछु तपाईँले जे बुझ्नु भएको छ त्यो दृष्टिकोण हामीले चाहिँ उहाँहरूप्रति चाहिँ त्यो लक्षित गर्नुहुन्न भन्ने पनि लाग्छ मलाई होइन।
पक्का पक्का उहाँहरूले आफ्नो तरिकाले मूल्याङ्कन गर्नुहुन्छ।
तर यो डाइभर्स अडियन्स हुनुहुन्छ नि त फेरि त्यो भन्दै गर्दा।
हो नि, हो नि।
अब अघि एउटा क्वेसन सोध्न चाहिँ मलाई मन भनेको के हो भन्ने एउटा क्वेसन सोध्न मन लागिरहेको थियो, तर तपाईँले चाहिँ एउटा तहगत रूपमा स्टेप डाउन अप हुँदै चाहिँ त्यो कुराहरू आइरहेको छ भन्नु भन्दाखेरि लगभग मन भनेको के हो भन्ने क्वेसन पनि सोधौँ कि नसोधौँ जस्तो भयो।
अनि हजुर प्लिज।
तैपनि मानसिक स्वास्थ्य मनसँग हामी अलिक कनेक्ट भएको भएर चाहिँ एउटा साहित्यको रुचि राख्ने मान्छे, साहित्य लेख्ने मान्छे, साहित्यमै डुब्ने मान्छेलाई चाहिँ मन कसरी लिन्छ त्यो मान्छेले मनलाई, के हो मन?
यदि साहित्यको हिसाबले भन्ने मन एकदमै लेखनको खानी हो। जबसम्म मनमा या त साह्रो पीडा हुनुपर्छ, साह्रै खुसी हुनुपर्छ, सामान्य अवस्थामा मान्छे लेख्न सक्दैन।
डेफिनेटली
ऊ अबनर्मल अथवा अस्वस्थ भएपछि मात्रै लेख्छ भन्छु म।
केही न केही हिसाबले।
जावेद अख्तर भन्नुहुन्छ, यदि कोही केही गर्छ, सृजनात्मक काम गर्छ भने ऊ अस्वस्थ छ, मानसिक रूपमा अस्वस्थ छ भन्ने प्रमाण हो। उहाँले चाहिँ दाबी गर्नुहुन्छ त्यसलाई। यदि कसैले सिनेमा बनाउँछ, कसैले अभिनय गर्छ, कसैले कविता लेख्छ, कसैले उपन्यास लेख्छ, कसैले चाहिँ चित्र बनाउँछ, या कोही गीत गाउन स्वर नभए पनि गीत गाउने प्रयास गर्छ होइन। अब त्यो कमाउनको लागि कुनै व्यवसाय गर्नु त एउटा कुरा भयो, तर यदि उसलाई कुनै पनि प्रेसर छैन त्यो काम गर्न र पनि ऊ काम गर्न बाध्य छ भने ऊ चाहिँ मानसिक रूपमा स्वस्थ व्यक्ति होइन। त सृजनात्मक शक्ति चाहिँ त्यो मानसिक अस्वस्थबाट सुरु हुन्छ भन्नुहुन्छ उहाँ। र मलाई पनि लाग्छ, मलाई कसैले लेख भनेर घोक्राएको त होइन, मलाई लेख्नै पर्छ भनेर कसैले भनेकै छैन, अथवा नलेखी तेरो जागिर जान्छ तथा तेरो नामै जान्छ, तेरो नागरिकता खोसिन्छ अथवा तेरो जागिर खोसिन्छ भनेर कहिले पनि कसैले भनेन।
छैन,
तैपनि मलाई लेख्न हुटुटी लाग्छ भने पक्कै मलाई भित्र मनमा चाहिँ केही अस्वस्थ छ या केही छ, त्यो
केही न केही कुराले तपाईँलाई छोइरहेको हुन्छ भनौँ, एउटा ट्रिगर गर्छ।
छोइरहेको छ, ट्रिगर गर्छ हो, त्यो अशान्तपन नै मन हो भन्छु म चाहिँ।
ओके, भनेको हामीले चाहिँ कहिलेकाहीँ यो अलिक फरक दृष्टिकोण आयो है अब तपाईँको नि, हामीले मनलाई चाहिँ अलि शान्त हुनुपर्छ मन होइन, मन चाहिँ अलि अलि पिसफुल हुनुपर्छ, माइन्डफुल हुनुपर्छ भन्दै गर्दाखेरि कहिलेकाहीँ अस्वस्थ ले जन्माएको त्यसको उपज पनि धेरै कुराहरू पोजिटिभ कुराहरू आउँदो रहेछन् भन्नुभयो तपाईँले होइन।
हजुर हजुर, एकदमै एकदमै,
सिल्भिया प्लाथ एकजना कवि अथवा हाम्रो अलिअलि उपन्यास, उहाँको उपन्यास पनि थियो एउटा, the bell jar भन्ने उपन्यास होइन, सिल्भिया प्लाथ
हो हो हो, सिल्भिया प्लाथ बहुचर्चित लेखिका।
एकदमै एकदमै उहाँ बहुचर्चित लेखिका। उहाँको चाहिँ अलिक कम उमेरमै अकालमै चाहिँ आत्महत्याद्वारा मृत्यु भयो। त्यो भनेको चाहिँ पछि रिसर्चले के भन्यो भन्दाखेरि उहाँ चाहिँ एकदमै सिभियर खालको डिप्रेसनबाट चाहिँ ग्रसित हुनुहुँदो रहेछ क्या।
अच्छा अच्छा,
तपाईँको त्यो अघिको कुरामा आउँदाखेरि चाहिँ थोरै मानसिक रूपमा अस्वस्थ भएपछि बल्ल लेखिन्छ भन्नुभयो नि त तपाईँले।
अवश्य म यसमा थप कुरा किन अझ अगाडि बढाउन चाहन्छु भने, यदि माइन्ड पिसफुल हुनुपर्छ, शान्त हुनुपर्छ भन्ने कुरा चाहिँ यो अलिकति अस्वाभाविक कुरा हो।
डेफिनेटली।
मन भन्नु नै अशान्त हो क्या, त्यो मनको परिभाषा भनेकै अशान्त हो।
ओके ओके, त्यसलाई नै स्वीकार्नु पऱ्यो हामीले।
त्यो मन भनेर यदि कसैले भन्छ भने अशान्तको एउटा प्रतीक बिम्ब नै हो त्यो मन भनेको। मन तपाईँ अहिले हामी अहिले यहाँ पुग्छौँ, कुरा गर्दा गर्दै हामी यहाँ लाइभ छौँ, हामी कुरा गर्दैछौँ, एकैछिन मेरो दिमाग यहाँ कुरा गर्दा गर्दै म कहाँ पुगिसकेको हुन्छु, एक शब्द बोल्दाखेरि म कहाँ पुगिसकेको हुन्छु, त मेरो मन पुगेको नि, म त यहाँ छु नि भने त्यो अशान्तको भएर नभए त यहीँ तपाईँ र म मजाले गफ गरेर बस्नुपर्ने, एक सेकेन्ड थाहा नपाइकन अथवा यहाँ हेर्ने जो सुन्ने पाठक दर्शक हुनुहुन्छ उहाँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँ उहाँको मन कता पुगिसकेको हुन्छ।
हो हो, बस।
त्यो मन पुगेको त्यो भनेको अशान्त हो नि।
पुगिसक्यो नि।
भने मन भन्नु नै अशान्त हो, त्यसलाई शान्त, स्थिर, स्वस्थ भन्नु नै अलिकति अस्वाभाविक कुरो लाग्छ मलाई। मन भनेको अशान्त हुन्छ, त्यसले विचलन गराउँछ, तर त्यसलाई शान्त बनाउने तरिकाहरू विभिन्न सृजनात्मक कुरा हो, चाहे त्यो गाडीको हो, चाहे प्लेन होस्, चाहे यो माइक होस्, चाहे क्यामेरा, यो अशान्तबाटै जन्मेको हो।
ओके, केही केही कुरालाई फुलफिल गर्नलाई जन्मेको।
उनीहरू शान्त हुन्थ्यो भने गर्नको लागि जन्मेको र त्यो अशान्त मनको बाट चाहिँ जन्मेको यी छोराछोरी हुन् भन्छु है। त्यस कारण चाहिँ मलाई चाहिँ मन शान्त हुन्छ भन्नु चाहिँ अलिक अस्वाभाविक कुरा लाग्छ।
ओके ओके ओके। होइन, हामीले पनि हाम्रो मानसिक स्वास्थ्यमा पनि तपाईँले भने जस्तै मनोविमर्श गर्ने विभिन्न व्यक्तिहरू अथवा मनोविमर्शकर्ताहरू, मनोवैज्ञानिक मनोविदहरू, उहाँहरूले पनि मन चाहिँ कहिल्यै पनि स्थिर, त्यो स्टेबल भएर त्यो एउटा कन्ट्रोलमा बस्छ भनेर भन्नुहुन्न क्या उहाँहरूले पनि। भनेको हामीले पनि त्यो भन्दैनौँ कि भले अब तपाईँको ब्याकग्राउन्ड अझै साहित्य बेसी भएको भएर होइन, यसलाई चाहिँ तपाईँले ठ्याक्कै क्याच गरिहाल्नुभयो, किनकि मन अशान्त हुन्छ, यसलाई स्वीकार्नु पऱ्यो अथवा चाहिँ यसलाई कुनै न कुनै हिसाबले चाहिँ म्यानेज गर्नु पऱ्यो, नियन्त्रण होइन कि म्यानेज, व्यवस्थापन।
अच्छा अच्छा, म्यानेज यो हामी चाहिँ स्वतः स्वाभाविक रूपमा लेख्ने पढ्ने भएको कारणले स्वाभाविक रूपमा त्यसले के खोज्यो त्यसको उत्तर खोजिहाल्छौँ, किन चिन्तन गर्ने बानी भएर होला।
Okay okay
जस्तै मलाई अशान्त भयो भने म त्यो अशान्त पनि लेखिहाल्छु। आज मधुसूदनजीले मलाई यसो भन्नुभयो, किन भन्नुभयो, के आयो भनेर म चाहिँ एउटा टिपोट भए पनि गरिहाल्छु, किन मेरो मनमा चाहिँ त्यो किन त्यो एउटा चाहिँ प्रश्नहरू आएपछि म त्यसलाई राख्न सक्दिनँ, म त्यसलाई लेख्न चाहन्छु होइन, नभए पनि छलफल गर्न चाहन्छु।
okay okay. Journaling.
र मलाई लाग्छ केही अपवाद बाहेक लेखक कविहरू चाहिँ जुन वैज्ञानिकहरू अनि लेखक कवि सङ्गीतकारहरू कमन मान्छे, सामान्य मान्छेको तुलनामा कम आत्महत्या गर्छन्। यदि रेसियो हेर्नु भने केही त चर्चित व्यक्तिले नै आत्महत्या गर्नुभएको छ, तर सामान्य व्यक्तिहरूको तुलनामा सृजनात्मक व्यक्तिहरूको आत्महत्याको दर चाहिँ कम छ। हो, उहाँहरूको देखिन्छ, उहाँ केही सेलिब्रेटी हुन्छ, उहाँको केही हुने बित्तिकै देखिन्छ, उहाँहरू जाँड रक्सी खाएको देखिन्छ या मातेको देखिन्छ या के गरेको देखिन्छ, त्यसको न्युज सुर्खेमा आउँछ, त्यसको बाहिर कुरा आउला।
Okay.
तर सृजनात्मक शक्ति भएको मान्छेको त्यो मानसिक विचलनको दर फरक हुन्छ, किनभने उहाँहरूले सिर्जना गरिराख्नु भएको। त जबकि मानसिकता अलिकति असहज हुने बित्तिकै उहाँले लेख्नुहुन्छ, पढ्नुहुन्छ, निकाल्नुहुन्छ, त्यसलाई बाहिर ल्याउनुहुन्छ।
भनेको उहाँहरू पोखिनु भएको छ होइन, कुनै न कुनै हिसाबले पोखिनु राम्रो हो।
पोखिनु भएको छ एकदम। नपोखेको भए त यो टेबल पनि बन्ने थिएन।
काउन्सिलिङले पनि त्यही भन्छ कि।
यो टेबल जसले बनायो सुरुमा उहाँलाई चाहिँ यो केही बनाउँ बनाउँ लागेर मन अशान्त केही गरौँ भनेर लागेको त्यो, त्यसलाई पोजिटिभली मैले चाहिँ यसलाई पोजिटिभ नेगेटिभ भन्दिनँ, यसले माग गर्यो क्या कुनै पनि उसले, जस्तै एकदम माग गरेपछि यो टेबल बनाऊ, माग गरेपछि यो माइक बनाऊ, माग गरेपछि क्यामेरा बनाऊ होइन, त्यो तपाईँ यो कार्यक्रम पनि किन गर्दै हुनुहुन्छ, तपाईँलाई यो गरौँ गरौँ लाग्यो र तपाईँले प्रपोजल पेस गर्नुभयो, कामै भएन।
ओके ओके। छटपटी छैन भने त कामै हुँदैन।
त्यो छटपटी नै मन हो।
Okay okay.
त्यस कारण म यसलाई चाहिँ मनोविज्ञान तपाईँहरू कसरी गर्नुहुन्छ त, म चाहिँ त्यो मन भनेको अशान्त हुन्छ र त्यसलाई सृजनात्मक रूपमा लाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ निष्कर्ष त्यस्तो रहेको छ।
Excellent excellent. होइन, मलाई एकदमै मन पऱ्यो र हामीले हाम्रो मानसिक स्वास्थ्यको दृष्टिकोण पनि ठ्याक्कै यही छ कि, त्यो भएर चाहिँ म अग्री छु तपाईँको कुरामा।
अच्छा, ओहो, मलाई त खुसी लाग्यो।
हो, ठ्याक्कै ठ्याक्कै यही नै छ। त्यो भएर एउटा चाहिँ अश्विनी सर, हामी के भन्छौँ भने तपाईँले अघि भन्नुभयो लेखकले चाहिँ आफ्नो पीडाहरू पोख्नलाई कहिलेकाहीँ लेख्छ, कहिले पढ्छ, कहिले के गर्छ भनेर विभिन्न कुराहरू गर्नुभयो नि तपाईँले। त्यो चाहिँ हामी त्यसलाई के भन्छौँ भने आर्ट थेरापी भन्छौँ कि, भनेको आर्ट हो नि त त्यो।
ओके।
कुनै पनि आर्ट मार्फत चाहिँ आफ्नो कुराहरूलाई, आफ्नो स्ट्रेसलाई, आफ्नो च्यालेन्जहरू, लाइफमा भएका घटनाहरूलाई होइन, यो सबै कुरालाई चाहिँ एक्सप्रेस गर्ने एउटा माध्यम।
ओके।
त्यो आर्ट भनेको पेन्ट पनि गर्न सक्यो, लेख्न सक्यो, गीत लेख्न सक्यो, लेख्ने च्यात्ने भन्छौँ हामी त अझ होइन।
अच्छा।
एउटा केही कुरा तपाईँ लेख्नुहुन्छ, अब त्यो रचना भयो भने त अर्को कुरो, तर कहिलेकाहीँ त्यसलाई च्याते पनि के हुन्छ भने तपाईँको जेले तपाईँलाई डिस्टर्ब गरिरहेछ नि त्यो कुरा च्यातिएको हो भन्छौँ कि हामीले सिम्बोलिक रूपमा मेन्टल हेल्थमा चाहिँ।
हो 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 एकदम पक्कै पनि।
त्यो भएर चाहिँ
अब हामी पो लेखेपछि छाप्ने योग्य भएर छापिदिइहाल्छन्, तर जसले छाप्ने योग्य उहाँलाई च्यात्दाखेरि त्यो कुरा त पीडा त च्यातियो नि।
हो, उहाँलाई त्यसमा आनन्द छ नि त।
त्यस ओके। कसैको हामी फोटो पनि च्यातेका छौँ, त्यसको आफूलाई मन परेको मान्छे पाइएन भने मैले फोटो च्यातेको छु होइन, त्यसले गर्दा आनन्द दिएको छ।
हो हो हो
साहित्य पनि एउटा थेरापी होला।
हो। अब म पारिजातलाई सम्झिन्छु यति बेला होइन, उहाँले चाहिँ आफ्नो पहिलो कृति चाहिँ जलाउनु भएको थियो कि, उहाँको बहिनीले भन्नुभयो होइन, उहाँ तिनवटा कृति
हजुर, हो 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 हो। तिनवटा, एउटा मात्रै होइन, तिनवटा उहाँले त तिनवटा च्यात्नु भएको थियो अथवा जलाउनु भएको थियो। जस शिरीषको फुलभन्दा अगाडि उहाँको तिनवटा किताब चाहिँ बाहिर आएन।
जलाउनु भएको थियो अगाडि। हो, त्यो के भयो त भन्दाखेरि अब उहाँभित्र केही न केही चलेर त त्यस्तो भयो नि होइन त।
हो नि, हो नि,
अनि पारिजातलाई अहिले यसो सम्झेर हेर्दाखेरि उहाँको लेखन महत्ताहीन जस्ता किताबहरूमा एकदमै त्यो मानसिक स्वास्थ्यका कुराहरू ल्याउनु भएको छ उहाँले।
हो हो
भलै त्यो बेला त्यो दृष्टिकोणबाट हामीले छलफल चलाउँदैन थियौँ होइन मेन्टल हेल्थलाई लिएर।
हो हो हो,
इभन अहिले पनि अलिक गाह्रो गाह्रै छ, तर अहिले चाहिँ एउटा सतहमा चाहिँ हामीले ल्याइपुर्याएका छौँ भन्ने लाग्छ।
हजुर हजुर
त्यो भनेको हामी मतलब हामी सबैको कन्ट्रिब्युसन त हुन्छ नि त समाजमा।
हजुर हजुर
अनि पारिजात मलाई असाध्यै मनपर्ने लेखक, अनि शिरीषको फुल पनि ठ्याक्कै त्यही छ।
हजुर, हो
उहाँ चाहिँ महिला भएर चाहिँ पुरुष बनेर लेख्नु भएको छ क्या, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ।
हो हो, हजुर,
तर यो महिलाले लेखेको हो भन्ने फिल हुँदैन कतै पनि।
हुँदैन, कतै पनि हुँदैन।
तपाईँलाई के लाग्छ उहाँको मानसिक स्वास्थ्य कस्तो थियो होला, उहाँले कस्तो कुराबाट गुज्रिरहनु भएको थियो होला त्यो बेला?
मलाई लाग्छ उहाँको बुवा डक्टर हुनुहुन्थ्यो, अनि उहाँको लेखाइहरू हेरेर म त्यति मनोविज्ञ त होइन, तर साहित्यको दृष्टिकोणमा हेर्दा मलाई के लाग्छ भने उहाँले आफ्ना छोरीहरू हुर्काउँदाखेरि चाहिँ एकदमै त्यो छोराको लेभलमा, त्यो बेलाको छोराको लेभलमा, अहिले त बरु समान रूपमा हुर्काइन्छ, तर त्यो बेलामा पढाइ दार्जिलिङमा पढाइ अनि काठमाडौँमा ल्याएर पढाउने होइन, राम्रोसँग सङ्गत गराउने भन्ने हिसाबले छोराको लेभलमा ट्रिट गरेर जन्माउनु भयो, हुर्काउनु भयो।
ओके। ओके,
तर उहाँको ले भोग्ने त यही समाज हो।
डेफिनेटली.
उहाँलाई चाहिँ अलिकति स्त्री जस्तो व्यवहार गर्ने, अलिकति हेप्न खोज्ने एक। अनि काठमाडौँ आइसकेपछि दार्जिलिङको मान्छेले काठमाडौँ आइसके यो मूल काठमाडौँमा हामी उपत्यका बाहिरबाट आउँदाखेरि त कति खालको मानसिक बेहोर्नुपर्छ, झन् उहाँ त दार्जिलिङबाट आउनुभएको, कतै न कतै विदेशी भन्ने एउटा ट्याग पनि लागेको हुनाले उहाँ अझ बढी दुःख भोग्नु पर्यो। त्यसको विद्रोहमा उहाँले चाहिँ आफूलाई चाहिँ त्यो आफ्नो हुर्काई प्लस यहाँको केही विद्रोहमा उहाँले चाहिँ त्यसको सृजनात्मक परिणति हो जस्तो लाग्छ मलाई चाहिँ।
Okay okay.
म चाहिँ त्यसरी हेर्छु त्यसलाई, त्यो पोजिटिभ जवाफ हो कि म को हो त हेर भनेर उहाँले चाहिँ त्यो नारी भएर रुन्चे धुन्चे भएर पनि त्यो त्यसरी लेख्न सकिन्थ्यो त्यही कुराहरू, अथवा सकम्बरी भएर लेख्न सकिन्थ्यो, त्यो सकम्बरीको एङ्गलबाट पारिजातको फुल के अरे शिरीषको फुल लेख्न सकिन्थ्यो, तर उहाँले सुयोगवीरकोबाट लेख्नु, किन्तु एउटा विद्रोह हो एक प्रकारको त्यो किनभने उहाँले भोगेको, उहाँले उहाँको हुर्काइ सुयोगवीर जस्तो दबङ खालको होइन, अनि यहाँको मान्छेको हेर्ने तरिका चाहिँ स्त्री अथवा राम्री स्त्री, राम्री स्त्रीलाई चाहिँ अझ यसो जिस्काउने गर्ने त्यो खालको भएको हुनाले उहाँले चाहिँ त्यसलाई एक प्रकारको त्यो भित्री विद्रोह जस्तो मलाई लाग्छ र त्यो लेखनमा त्यो आएको छ जस्तो लाग्छ।
Definitely definitely. सुयोगवीर किन हुनुभयो उहाँ? Exactly exactly exactly. Okay okay okay. Stereotype. अब थोरै हामी टपिकमै जाउँ होइन, जस्तो मानसिक स्वास्थ्यको कुरा म अहिले एकछिनमा आउँछु।
प्लिज।
जस्तो मनोविज्ञान चाहिँ नेपाली साहित्यमा कहिलेदेखि प्रवेश भयो जस्तो लाग्छ तपाईँलाई?
ओके, सबैभन्दा नेपालमा पहिलोचोटि मनोविज्ञान साहित्यमा मनोविज्ञान को रूपमा राख्ने चाहिँ विश्वेश्वर प्रसाद कोइराला नै हुन्।
ओके।
उहाँको दोषी चस्मा यसको एकदम राम्रो उदाहरण हो है।
हो हो हो।
एउटा चाहिँ मान्छेले जदो गर्न नपाउँदा, त चाकडी गर्न नपाउँदा आँखाले धोका दिँदाखेरि होइन, एउटा गाडी गयो, उहाँको आँखाले धोका दियो, को गयो जानुभयो भरे पछि थाहा भयो मेरो त जसलाई जसको लागि चाकडी गर्न आएको, जसलाई जदौ गर्न आएको, जसलाई नमस्ते गर्न आएको, उहाँलाई त देख्दै देख्नु भएन, उहाँको गाडी क्रस भयो।
हो।
उहाँले त होइन यो मान्छे कस्तो चाहिँ मलाई नै अटेरी गरेको। अब त्यो बेला राणा शासनमा कुनै पनि राणाका हाई माथिल्लो लेभलका व्यक्तिहरूलाई जदौ नगर्नु या सम्मान नगर्नु भनेको चाहिँ त्यो करिब करिब त्यो चाहिँ
डिसरेस्पेक्ट
ठुलो एकदम सजाय पाउने लेभलकै त्यो ऊ हो।
थियो।
त्यो सामान्य ऊ होइन कि अपराधै को लेभलमा सजाय पाउने भनेको अपराधै गरेको मानिन्थ्यो। त्यो अपराधको बोधमा उहाँले जसरी त्यसलाई व्यक्त गर्नुभएको छ के अरे दोषी चस्मामा, त्यो सुन्दर मनोवैज्ञानिक कथा हो। हामी अहिले पनि आदर्श मान्छौँ त्यो कथालाई।
हो नि।
त्यहाँदेखि सुरु भयो। त्यहाँदेखि त्यसपछि तारिणी प्रसाद कोइरालाले सर्पदंश भन्ने एउटा उपन्यास लेख्नुभयो।
उपन्यास लेख्नुभयो।
त्यसमा साना साना बच्चा बच्चीको बाल मनोविज्ञानलाई कता कता यौन मनोविज्ञान कता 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 त्यो गरेर एउटा उत्कृष्ट उपन्यास लेख्नुभयो।
बाल मनोविज्ञान।
त्यो नेपाली साहित्यमा लाग्छ उत्कृष्ट बाल मनोविज्ञान, उत्कृष्ट बाल यौन मनोविज्ञान अझ भनौँ न। त्यो भर्खरका 12-13 वर्षको उसमा जब एउटा एक प्रकारको किशोर कुतकुती अथवा के हो त्यो केही थाहा नहुँदाखेरि पनि कतै न कतै अचेतनमा त्यो यौन चाहिँ आउन थाल्छ है, मान्छेको केटाकेटीको मन नै
किशोर। ठ्याक्कै फ्राइडले भने जस्तै होइन कहाँ।
थाहा नपाइकन त्यो उमेरमा आउन थाल्छ भन्ने कुरो उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। त्यो उहाँले पढेर बुझेर साँच्चै राम्रो गरी लेख्नु भएको छ। त्यस कारण यी हाम्रो नेपाली साहित्यका सुरुका बेजोड कृति हुन् भन्ने मलाई लाग्छ।
तारिणी प्रसादकै अर्को अग्निवाटिका पनि ठ्याक्कै ठ्याक्कै त्यस्तै त्यस्तै छ।
अग्निबाटी, अह हो, उहाँको अग्निबाटीको युथमा छ होइन, तर बच्चाकोमा चाहिँ सर्पदंश हो साइकोलोजीमा चाहिँ।
ठ्याक्कै चाइल्ड साइकोलोजीलाई लिएर होइन।
हजुर हो।
त्यस यता चाहिँ अलिअलि मेरो अध्ययनले पनि, अब तपाईँहरूभन्दा त अझै तपाईँहरू सिनियर हुनुहुन्छ, तपाईँले धेरै पढ्नु भएको छ होइन, तर मेरो अध्ययनले पनि पछिल्लो क्रममा चाहिँ त्यसपछि पनि धेरै राइटरहरू जन्मिनु भयो जसले चाहिँ साइकोलोजीलाई हाम्रो भोक र भित्ताहरू होइन, हाम्रो चाहिँ उहाँ राइटरको नाम चाहिँ अनुराधा होइन, विजय मल्लको अनुराधा
अनुराधा विष्ट, विजय मल्लको अनुराधा, विष्टको हाम्रो दौलत विष्टको बोक्रा भित्ताहरू, यी तपाईँ एकदमै उत्कृष्ट हजुरले भनिहाल्नु, एकदमै हामीले पनि अध्ययन गर्नुपर्दा अनुराधालाई नारी मनोविज्ञानको एकदम उत्कृष्ट कृति मान्छौँ।
हो, दौलत विक्रम विष्टको भोक र भित्ताहरू, चपाइएको अनुहार दृष्टिकोणबाट।
हामीले पहिलो मनोविज्ञान कथालाई चाहिँ विश्वप्रसादको दोषी चस्मा मान्छौँ। दोस्रोमा के अरे एउटा चाहिँ तारिणी प्रसाद कोइरालाको चाइल्ड मनोविज्ञान त्यो मान्छौँ। महिला मनोविज्ञानमा चाहिँ अनुराधालाई मान्छौँ। त्यस यता जब ती किताबहरूले चाहिँ म्यासिभ चर्चा परिचर्चा पाए, त्यो पाठकले पनि रुचाए र त्यो ठुलो विद्वानहरूको लागि पनि रिसर्चको विषय बनिसकेपछि अनि त्यसपछि त यसको वार्रै यो लेख्न थालियो। म पनि त्यसको एउटा प्रडक्ट हुँ होइन, यस्तो कुरा लेख्नु पर्दो रहेछ, यो पो रहेछ त लेख्ने कुरा भनेर अघि मैले 7 तलाको उदाहरण दिएँ नि, यो के हो त, यसको मनोविज्ञान के हो त, कसरी राम्रो लेखिन्छ, किन हामी यस्ता छौँ, हामी यस्तो हुनुको कारण के हो भन्ने खोजी गर्दाखेरि मैले चाहिँ यसो हामी त 7 तलामा बस्दा रहेछौँ भनेर एउटा एक प्रकारको अध्ययन गरेको।
ओके। हो हो हो। हो।
भनेपछि त्यसपछि त कति हो कति, तपाईँ अहिले पनि लेटेस्ट पहिलो यो त एक्लो भन्ने किताब बुद्धिसागरको पढ्नुभयो भने त्यसमा चाहिँ सहर एउटा युवा केटो सहरमा आएर काठमाडौँमा आएर पढ्न भर्खर चाहिँ पढ्न बसेको केटो चाहिँ आजभन्दा 10, 15, 20 वर्ष अगाडिको चाहिँ भर्खर भर्खर प्रजातन्त्र आएको बेलाको, भर्खर एफएम चलेको बेलाको त्यो मनोविज्ञान सर्लक्क उतार्नु भएको छ होइन, अहिले पनि त्यो छ।
एकदमै पढेको छु मैले।
अनि सेतो धरतीमा चाहिँ एउटा चाहिँ के अरे भन्छ बाल विधवा को चाहिँ मनोविज्ञान साँच्चै राम्रोसँग आएको छ।
बाल विधवा।
यस्ता धेरै मनोवैज्ञानिक जति पनि राम्रा भनिएका किताबहरू छन् ती मनोवैज्ञानिक छन्। ती चाहिँ या त ऐतिहासिक किताबहरूले एकदमै चर्चा पाएका छन् या त मनोवैज्ञानिक किताबहरूले चर्चा पाएका छन् र पाठकले रुचाएका छन्। यस अर्थमा मनोविज्ञानबाट हाम्रो साहित्य त अछुतो छँदै छैन। यो त करिब करिब आधा राम्रा चिज, राम्रा किताबहरू हेर्ने हो भने, राम्रा उपन्यास, राम्रा कथाहरू हेर्ने हो भने आधा चाहिँ मनोविज्ञानमा आधारित छन्, आधा चाहिँ अनि बाँकी ऐतिहासिक, सामाजिक अन्य कुराहरूमा छन् भनेपछि कत्रो ठुलो रहेछ।
अन्य कुराहरूमा तर अलिक कम कम हो कि जस्तो चाहिँ अझै पनि साइकोलोजीलाई अथवा साइकोलोजिकल त आए, अब अलि मानसिक स्वास्थ्यलाई जोड गरेर लेखिएका चाहिँ अलिक कम हो कि जस्तो चाहिँ मलाई फिल हुने हाम्रो चाहिँ पश्चिमा साहित्यलाई हेर्दाखेरि होइन, कता कता चाहिँ हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। अब त्यसमा चाहिँ अब पछिल्लो क्रममा बिचकोतिर होला मेबी यो 50-60तिर भनौँ न, हाम्रो अर्को एउटा पनि साइकोलोजिकल त्यो चाहिँ के भन्छ नि मेन्टल हेल्थ प्रब्लम भन्छ होइन, मानसिक स्वास्थ्य समस्यालाई लिएर चाहिँ लेखिएको छ के के छ भन्दाखेरि त्यो उहाँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ अहिले होइन।
कुन किताब भन्नुहोस् त?
किताब चाहिँ घनचक्कर होइन, राइटर के को हुनुहुन्छ, ओके, सञ्जीव उप्रेतीको हो डेफिनेटली।
ए हुन्छ, हजुर हजुर, सञ्जीव प्रसाद, सञ्जीव कुमार उप्रेती। हो हो
त्यो लगायत अब पछिल्लो क्रममा चाहिँ जीएस पौडेलको एक सरको माया, स्क्रिजोफेनिया के हो भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ त्यहाँबाट।
हो हो हो
मैले त्यो किताब 2-3 पटक पनि पढेँ, मैले धेरैले रेकमेन्ड नै गरेँ किनकि त्यो राम्रो प्रोडक्टलाई फेरि एकदमै प्रचार गर्न मन लाग्छ कि।
हो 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 हो
अनि जीएस पौडेललाई म यहीँ कार्यक्रम मार्फत पनि उहाँको त्यो किताबले चाहिँ लगभग एउटा माइलस्टोनै जस्तो लाग्छ मलाई। त्यो स्क्रिजोफेनिया भएको पात्रलाई लिएर चाहिँ उहाँले लेख्नुभएको छ, निकै सुन्दर छ।
अवश्य सुन्दर छ। सञ्जीव कुमार, सञ्जीव उप्रेतीको पनि, डाक्टर सञ्जीव उप्रेतीको पनि घनचक्कर त्यो असाध्यै निकै मैले पनि रुचाएको, त्यो चाहिँ एकदम मास्टरपिस लाग्छ मलाई पनि।
हो। हो
जीएस पौडेलको पनि राम्रो, मतलब त्यो चाहिँ एउटा रोगसँग रिलेटेड भएकोले तपाईँले अझ बढी रिलेट गर्नुभयो होइन।
हो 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 हो।
अझ पाठक चाहिँ मैले चाहिँ के अरे यो सञ्जीव कुमार उप्रेतीको घनचक्करलाई मैले एकदमै राम्रो मान्छु। हामीले चाहिँ हामीलाई चाहिँ मनपर्ने भने एज अ चाहिँ राइटरलाई चाहिँ क्रिटिक पनि हो, त्यो चाहिँ त्यस्तो खालको छ, त्यस्तो लेखिएको छ हो।
एज अ क्रिटिक पनि होइन कता कता।
किन एक त नेपाली साहित्य सानो छ, अनि यसको बजारै सानो छ, बिक्री वितरण सानो छ, त्यसले गर्दाखेरि नयाँ नयाँ खालको किताब लेख्नलाई पनि त्यो रिसर्चको आवश्यकता पर्नाले लेखक पनि अल्छी भएको छ,
त्यो लेखकले पनि जान्नु पऱ्यो नि त होइन जस्तो।
जान्नु पर्यो। नजानेको चाहिँ होइन। जस्तै मलाई लाग्छ जति बजार छ त्यसमा मैले अघि भने आधा मनोविज्ञानसँग रिलेटेड आधा त साहित्यका आधा किताब त त्यसमा कुनै न कुनै रूपमा लेखेका छन् होला, त्यही कुरा रिपिट भयो होला होइन, त्यही दोषी चस्मा जस्तो, त्यही सर्पदंश जस्तो, त्यही अनुराग जस्तो रिपिट भयो होला, अलग कुरा हो, नयाँपन भएन होला, तर हेर्दाखेरि काहीँ न काहीँ त्यो एउटा देखिन्छ। हो, नयाँ रिसर्च गर्ने, नयाँ पढेर नयाँ कुरा निकाल्ने खालको चाहिँ कमी भएको छ। तर चाहिँ नलेखे मनोविज्ञान किताब चाहिँ प्रशस्त मनोविज्ञानसँग रिलेटेड छोएका किताबहरू चाहिँ माइलस्टोन नहोला तर चाहिँ छन्।
प्रशस्त कहीँ कहीँ अलिअलि मिसलिड पनि भएको हो कि जस्तो जस्तो मेन्टल हेल्थलाई त्यहाँ दिने कुराहरू प्रस्तुत गर्ने एउटा साहित्यमा होइन अलि नकारात्मक ढङ्गबाट।
जस्तो कसै कसैले त्यसले कहिलेकाहीँ मानसिक रोग भनिदिएको रोग होइन यो, होइन, मानसिक अवस्था हो, किनभने त्यो त त्यसलाई त्यो भने अलिकति त्यो पात्रहरू फरक हुने बित्तिकै त्यसलाई चाहिँ त्यही तरिकाले प्रस्तुत गर्ने त्यो अज्ञानताको कमी चाहिँ छ लेखकहरूमा।
हो हो। अलि शब्दहरू त्यसरी युज हुने होइन।
शब्दको प्रयोगमा सचेतता नअपनाउने अथवा सम्पादक, मेन कुरो यहाँ एउटा समस्या के छ भने भन्न मन लाग्यो, कुन लेखकलाई सम्पादक चाहिन्छ, लेखक बहकेर लेख्छ क्या, मैले सचेत भएर उसले लेख्यो भने त्यो सिर्जनै गर्न सक्दैन।
ओके, हुन्छ भन्नुहोस्, चाहिन्छ डेफिनेटली।
जसरी कुनै पनि एउटा चाहिँ सिर्जना गर्न वैज्ञानिकलाई त्यो आफ्नो पुरै खाएको भोको, म भोको छु कि खाएको छु कि कति रात बित्यो कि दिन बित्यो भन्ने थाहा हुँदैन र कुनै ठुल्ठुलो वैज्ञानिक अनुसन्धान भएको छन्, लेखकले पनि त्यसरी लेख्ने हो। म पनि 8 घन्टा 10 घन्टा लेखेको लेखै गर्दो रहेछु कहिलेकाहीँ। चिया खान मन लाग्छ, पानी खान मन लाग्छ, तर भोक लाग्दैन, म होइन थाहै हुँदैन कि म त खाने बेला भयो भन्ने पनि थाहा हुँदैन।
भोक लाग्दैन।
त्यो एक प्रकारको अर्कै मानसिक अवस्थामा हामी लेखिरहेका हुन्छौँ लेखकहरूले। त्यसरी लेख्दा त के के त्यो आफ्नो संस्कारमा के के छ सबै यहाँ लेखिन्छ नि।
आउँछ आउँछ।
संस्कारमा त म जसरी हुर्केँ, जेमा जुन लेभलमा हुर्केँ, म त कुनै शिक्षित परिवारमा हुर्केको होइन, हामी जस्ता लेखक कुनै शिक्षित, अनि हाम्रो सानामा हामीले जे देख्यौँ, जे बुझ्यौँ, जे शब्द सुन्यौँ त्यही नै खराखर आउने हो नि त्यतिखेर त। त्यो बेलामा चाहिँ
तर त्यसलाई नै पाठकले फेरि आइडल मानिदिन सक्छ नि त, फेरि कहिलेकाहीँ त्यहाँ मिस्टेक छ भने हामीबाट होइन।
हो त्यही भएर सम्पादक अघि मैले भनेको थिएँ, तर लेखकले जहिले पनि एउटा सम्पादकलाई देखाएर राम्रो सम्पादकलाई चाहिँ देखाउनुपर्छ र यो या राख्न, यसमा के के शब्दहरू राख्न योग्य छ कि छैन भन्ने कुरा चाहिँ पछि सम्पादकलाई चाहिन्छ। कुनै पनि ठुलो पब्लिकेसन हाउसले विदेशतिर चाहिँ सम्पादक मण्डली राखेका हुन्छन्। नेपालमा त्यो लेभलको नभए पनि एउटा त्यो गरेको हुन्छ, करेक्सन गर्छ, हेर्छ, यो सच्या भनेर लेखकलाई पठाउँछ।
एउटा टिमले नै त्यसलाई प्रुफरिड भन्दा पनि त्यसलाई करेक्सन गर्छ कति कुराहरू।
त्यो लेभलको भएर पो त्यहाँ स्तरीय किताब निस्किन्छन्। नेपालको हकमा चाहिँ सिधै लेखकले के ठान्छ भने मैले पर्फेक्ट लेखेँ भन्ने ठान्छ र उसले प्रकाशकलाई दिन्छ अन्तिम सत्य हो भन्ने लेख्छ।
मैले लेखेको नै अन्तिम सत्य हो।
जबकि त्यहाँ उसले लेखेको ठिक छ, राम्रो छ, तर उसले के बिर्सिन्छ भने लेखकले, म आफै लेखकको नाताले त्यहाँ पनि इररहरू हुन्छन्, त्यहाँ पनि अनावश्यक शब्दहरू, अनावश्यक पात्रहरू हुन्छन्, ऊ बहकिन्छ, ऊ बहकिनु भनेको त सारा पात्रहरू बहकिने हो नि त। ऊ मिसलिड, एउटा लेखक मिसलिड हुनु भनेको पुरै त्यहाँको घटनाक्रमै मिसलिड हुनु हो। त्यो चाहिँ बचाउनुपर्छ, त्यसको लागि सम्पादक चाहिन्छ। त्यो सम्पादक राख्ने चलन ममा पनि कमजोरी छ भन्ने स्वीकार गर्ने चलन चाहिँ लेखकमा, विशेष गरी पुरानो टाइपको लेखकहरू, यो आधुनिक कुरा नबुझेका लेखकहरूमा त्यो छ। म आफै साहित्य पोस्टबाट किताब निकाल्ने हुनाले र आफै साहित्य पोस्टको सम्पादक भएको नाताले म त्यो देख्छु क्या, लेखकहरूलाई कति हतारो छाप्नलाई। कम्तीमा एकचोटि कुनै पनि किताब लेख लेखेपछि या किताब निकालेपछि एकपालि राम्रोसँग हेरेर यो ठिक छ कि छैन भनेर गरेर पहिले आफै पनि हेर्नु पऱ्यो। त्यसपछि सम्पादकले चाहिँ राम्रोसँग हेर्नुलाई यस्तो यस्तो छ भने यो जस्तै नचलाइकन छाप्नु है भन्ने खालको कुरा आउँछ क्या। अनि यो चाहिँ खालको अलिकति लेखकमा त कमी छ, तर लेखक मिसलिड हुनुको कारण चाहिँ मैले अघि त्यो देख्छु।
डेफिनेटली। अब मानसिक स्वास्थ्यलाई जोड्न चाहन्छु म, होइन?
प्लिज।
साहित्यले अघि तपाईँले अलिअलि कुरा त गरिहाल्नुभयो, त्यो थेरापी जस्तो एउटा इन्डाइरेक्टली कता कता थेरापेटिकल टेक्निक हामीले युज गरिरहेछौँ लेखनबाट, आर्टबाट भनेर मैले पनि भनेँ, होइन? अब अहिलेको पाठकहरू अथवा एज अ चाहिँ तपाईँ साहित्यमा काम निकै समय भिजिरहेको भएर चाहिँ पाठकहरूको मानसिक स्वास्थ्य पनि त बिग्रिरहेको मैले देख्छु। पाठक भनेको आम मानिस भनौँ न एकछिनलाई, आम मानिसको मानसिक स्वास्थ्य अहिले विविध कुराले गर्दाखेरि चाहिँ त्यो व्यस्तता छ, त्यो फ्रस्ट्रेसन छ, त्यो स्ट्रेस छ, अनि हाम्रो लाइफस्टाइल चेन्ज भइरहेको छ दिन प्रतिदिन, होइन? हामी अर्कै ढङ्गबाट अब सामाजिक दृष्टिकोण अथवा ग्लोबल्ली पनि अन्य कुनै एङ्गलहरूबाट चाहिँ अलिक गाह्रो अप्ठ्यारो हामीलाई चाहिँ मेन्टल्ली भइरहेको छ कि जस्तो फिल हुन्छ मलाई। यो बेलामा चाहिँ साहित्यले अथवा पुस्तकले कस्तो खालको अथवा कतिको इम्पोर्टेन्ट हुन्छ मान्छेको चाहिँ मेन्टल वेलबिङको लागि?
ओके, कस्तो राम्रो सुन्दर प्रश्न गर्नुभयो। मलाई यो प्रश्न सोध्नु होला अथवा सोध्नुहुन्छ सोध्नुहुन्छ भन्ने पिर लागिरहेको थियो। म एज अ सम्पादक मैले के देख्छु भने, म एउटा उदाहरण, कतिपय उदाहरण दिन्छु। यो साहित्य पोस्ट पत्रिका जब मैले सुरु गरेँ अनि मैले आफूले जे जानेको छ त्यही भन्ने हो होइन। मैले देख्दा के भने जब साहित्य पोस्ट सुरु भयो, धेरै लकडाउनमा घरभित्र थुनिएका लेखकहरू लेख्नुहुन्न थियो, तर आफ्नो ठाउँमा विद्वान मान्छेहरू, कोही वकिल हुनुहुन्थ्यो होला, कोही प्राध्यापक, कोही डक्टर, कोही इन्जिनियर, सबै घरमा थुनिनु भयो। थुनिँदाखेरि चाहिँ उहाँलाई केही लेख्न मन लाग्यो, अब आफ्नो अनुभूतिहरू पोख्न मन लाग्यो। हिजो पो काममा व्यस्त हुनुहुन्थ्यो, आफ्ना आफ्ना कुराहरू चाहिँ बाहिर आउँदैन थिए, मनमा गुम्सेको कुरा थाहा हुन्थ्यो। बिजी भएपछि मान्छेको मन पनि सँगसँगै बिजी हुन्छ होइन। जब खाली भएपछि उसले मनले वास्तविक रूप देखाउँछ क्या खासमा, अन्त उसको ऊ कति चकचके छ भनेर देखाउँछ। ऊ त चकचक गर्न थाल्यो मान्छेहरूको, र त्यसले चाहिँ फ्रस्ट्रेसन निम्ताएर मान्छेले लेख्न थाले। लेख्दाखेरि हामीले छाप्न थाल्यौँ। के भन्नुभयो भने यो छाप्न लेखेपछि मलाई बडो शान्त भयो, मलाई बडो आनन्द आयो, मलाई लेखक बनाइदिनु भयो, आफ्ना कुरा अब चाहिँ म चाहिँ तपाईँकोमा पठाउँछु भनेर त्यसरी पठाउन थाल्नुभयो र म आयो र उहाँले किताबै निकाल्नुभयो है।
सन्तुष्ट महसुस भयो।
हिजोसम्म त उहाँलाई यो लकडाउन नभएको भए, यो कोरोना नभएको उहाँले कुनै किताब लेख्नुहुन्छ, उहाँको कुनै सृजनात्मक शक्ति छ उहाँभित्र भन्ने उहाँहरूलाई पनि थाहा थिएन।
थाहा थिएन।
तर जब त्यो उहाँ चुप लाएर बस्नुभयो अनि थाहा पाउनुभयो कि मभित्र त्यत्रो सृजनात्मक शक्ति रहेछ भनेर। एउटा साहित्यले हरेक मान्छेको मनभित्र रहेका त्यो विकारहरूलाई सृजनात्मक बनाउन सक्ने, त्यो एक प्रकारको मनभित्रका अनेक आरोह अवरोहहरूलाई पनि सृजनात्मक शक्ति बनाउन सकिन्छ भन्ने ज्ञान चाहिँ मैले त्यहाँ पाएँ। उहाँहरूले पनि अनुभव गर्नुभयो र त्यो मैले थ्योरी पढेको थिएँ, मनका आरोह अवरोहलाई सृजनात्मक उसमा बदल्न सकिन्छ भन्ने कुरा एउटा प्रुफ भएको छ, मैले देखेको छु। एक दोस्रो, जसले लेख्न सक्दैन उहाँहरूले पढ्ने बानी मात्रै गर्नुभयो भने त्यो उहाँहरू धेरै मान्छे, धेरै अहिले सोसल मिडियाको जमानामा धेरै मान्छेहरू चाहिँ रिल हेरेर, टिकटक हेरेर रोगी हुनुभएको छ क्या।
ओके।
अनावश्यक भएभरको कुरा सुनेको छ अनि आफूलाई पनि त्यस्तै बन्न मन लागेको छ, आफूलाई पनि असन्तोष त्यही
हामीलाई एकैचोटि धेरै इन्फर्मेसन हाम्रो माइन्डले क्यारी गर्ने भयो, होइन?
क्यारी गर्न थाल्यो, त्यसले गर्दा अशान्त भयो मान्छे।
त्यस्तो ढुक्कसँगले ए बाबा सजिलो छ, साहित्य पोस्टको एप छ, त्यसलाई डाउनलोड गर्नुहोस्, त्यहाँ हजारौँ किताब छन्, पढ्न थाल्नुहोस्, सारा त्यो तपाईँहरूको मनको विकार हराउँछ। दोस्रो चरणमा मैले अनुभव गरेको, एउटा लेख्ने मान्छेले लेख्नुपर्छ, लेख्न आएन भने पनि पढ्ने मात्रै बानी, तपाईँ किताब पढे पनि हुन्छ, अहिले युट्युबमा के अरे किताब सुने पनि हुन्छ, या एप डाउनलोड गरेर साहित्य पोस्टको एप डाउनलोड गरेर भए पनि त्यो किताब पढ्न सक्नुहुन्छ। त्यहाँ हजारौँ किताब छन्, त्यो सुन्न पनि सकिन्छ, पढ्न पनि सकिन्छ। त्यति गर्दाखेरि मात्रै पनि धेरै समस्या समाधान हुन्छ क्या, रोगी हुँदैन। त्यसकारण मलाई यो साहित्यले चाहिँ पढ्नु या लेख्नु दुवै कुराले चाहिँ ठुलो सहज हुन्छ। मान्छेको मनका अप्ठ्याराहरू, मनमा भएका विचलनहरू, मनमा भएका चाहिँ विभिन्न चिन्ता तनावहरूलाई चाहिँ शमन गर्नलाई साहित्यले ठुलो मद्दत गर्छ। सक्नुहुन्छ लेख्नुहोस्, नसके पढ्नुहोस्, त्यो नै ठुलो थेरापी हो भन्ने लाग्छ मलाई।
गुड, कस्तो राम्रो होइन? कि चाहिँ लेख्नुहोस् कि पढ्नुहोस्, कम्तीमा दुईटा मध्ये एउटा त गर्न सकियो।
पढ्नुहोस्, एउटा त गर्न सकिन्छ, डायरी लेख्न सकिन्छ। लेख्न त डायरी मात्रै छाप्नु मात्रै लेख्नु होइन कि, डायरीमा लेख्नु पनि लेख्नु हो।
होइन होइन।
कुनै कविता लेखेर कसैलाई सुनाउनु पनि लेख्नु नै हो। अनि
आफ्नो भावनालाई पोख्नु पर्यो क्या, होइन?
पोख्नु पर्यो। अनि लेख्न आउँदैन भने किताब पढ्नुहोस् न, किताबको त कसरी लेखिन्छ भने त त्यो किताब पढ्दै थाहा भइहाल्छ। 10वटा किताब पढ्ने हो भने how to right मान्छेलाई थाहा हुन्छ क्या। मान्छे किताबै पढ्दैन, नपढेपछि त कसरी थाहा हुन्छ उसले कसरी लेख्ने भनेको। ए पहिले 10वटा किताब पढ्नु सरासर होइन, त्यसपछि मनका कुरा लेख्नुहोस्। त्यति हुने बित्तिकै धेरै समस्या त्यसरी समाधान हुन्छ भन्ने मलाई लाग्छ। म यति मनोविज्ञ होइन, मलाई थाहा छैन, तर जति मैले अनुभव गरेको छु, म आफै पनि मेरो पनि मनै हो, म पनि विचलित हुन्छु होइन।
एकदम एकदम।
अनि मेरो वरिपरिका साथीभाइ पनि त्यसरी छन्। मैले आफू पत्रिकाको सम्पादक भएको नाताले अरूका कुरा पनि हेरेको छु। त्यस अर्थमा भन्न सक्छु कि कम्तीमा पनि अरू केही गर्न, अरू सृजनात्मक शक्ति जे जे गरे पनि मलाई थाहा छैन, त्यसको बाटो अर्कै होला, तर एटलिस्ट तपाईँलाई केही लेख्न मन लाग्छ भने लेख्नुहोस्, पढ्न मन लाग्छ भने पढ्नुहोस्, त्यति गरे पनि धेरै समस्या समाधान हुन्छ।
ओके ओके, निकै राम्रो कुरा। यो हामीले पनि ठ्याक्कै के भन्छौँ, अब केही न केही गर्नुपर्छ भन्छौँ क्या हामीहरूले पनि। भनेको कि लेख्नु पऱ्यो, कि गीत गाउनु पऱ्यो, कि डान्स गर्नु पऱ्यो, होइन? केही न केही त अब आफूले मन लागेको कुरा भन्न खोजेको, कहिलेकाहीँ रुचि नै नभए पनि आफ्नो त्यो मनलाई चाहिँ थोरै केही न केही एक्सटर्नल स्टिमुलसद्वारा भए पनि सन्तुष्ट अथवा त्यसलाई फुलफिलिङ, होइन, त्यो खाली रित्तोपनलाई चाहिँ भर्नुपर्छ भन्छौँ नि त।
हो नि, हो नि, हो हो
त्यो अब कसैले कविता लेख्ला, कसैले फिल्म हेर्न जाला, होइन?
हो हो हो।
त्यो सबै कुराहरू चाहिँ कम्तीमा आफ्नो मानसिक स्वास्थ्यलाई ख्याल गर्ने एउटा माध्यम हो।
फेरि यो मन भनेको कुरा कस्तो रहेछ भने यो मान्छेहरू दुखी भए भन्ने मात्रै, दुःखको मात्रै कुरा गर्छ क्या। सुख हुनु पनि त मनकै अनुभूति हो नि।
एकदमै।
अनि एकदमै सुखी भयो भने पनि तपाईँलाई फेरि दिक्क लाग्न थाल्छ। त्यो कस्तो मनको त्यो बडो अचम्म छ क्या। तपाईँ एकदम मायामा पर्नुहोस्, एकछिनपछि तपाईँलाई त्यो माया माया भयो भने नि त बोर हुन लाग्छ, त्यसबाट पनि मुक्ति चाहन्छ क्या मन। त्योबाट त मायाको पनि लेख्नुहोस्, त्यो माया मात्रै गरेर पुग्दैन, अथवा चाहिँ कोही राम्रो लुगा लाएर मात्रै पुग्दैन क्या।
हो।
लुगा लाएर पनि एकछिन लुगा लायो, फेरि त्यो एकछिनपछि त्यो सन्तुष्टि चाहिँ कम हुन थालिहाल्छ। त्यस कारण मनको स्वभावै त्यो उसले चाहिँ असन्तोष जनाउने उसको बानी हुन्छ। त्यस कारण त्यो असन्तोषलाई लेख्ने या पढ्ने या त्यो असन्तोषलाई नै एउटा साधन बनाउने, फेरि सृजनात्मक साधन बनाउने। मान्छे चाहिँ मनको पछि भाग्छ, मनलाई खुसी बनाउनलाई पैसा कमाउँछ, कपडा लाउँछ, सिनेमा हेर्छ, माया गर्छ, लभ लेटर लेख्छ, अब अनेक गर्छ होइन। त्यो बाहिर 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 जान्छ, त्यसलाई सृजनात्मक शक्तिमा परिवर्तन गर्न सक्दैन। तर सृजनात्मक शक्ति त्यसलाई पनि जब सृजनात्मक शक्तिमा परिवर्तन गर्नुभयो भने, अब तपाईँले सृजना गरेको एउटा कविता मात्रै पढ्नुभयो भने पनि तपाईँलाई दिक्क लागेको होला, दिक्क लागेको पहिले आफैलाई आनन्द लाग्छ।
तपाईँलाई नै आनन्द आउँछ। ओके।
हिजो दिक्क लागेको होला लेख्नुभयो या तपाईँले केही कारणले लेख्नुभयो त्यो कविता, त्यतिखेर पनि मन खुसी भयो। फेरि त्यो तपाईँले त्यसलाई दोहोऱ्याएर पछि एक वर्षपछि पढ्नुभयो, 6 महिनापछि पढ्नुभयो भने त्यसले फेरि तपाईँलाई सन्तुष्टि दिन्छ।
ओके।
अझ त्यसलाई प्रकाशन गर्नुभयो, प्रकाशन गरेर अरूलाई खुसी, अरूले पनि राम्रो भन्यो भने त झन् तपाईँलाई दोब्बर खुसी लाग्छ। त्यस कारण सृजनात्मक जे गर्नुहोस् तर त्यो मनलाई चाहिँ सृजनात्मकतिर लानै पर्छ, मलाई त्यस्तो लाग्छ।
हो हो, हाम्रो चाहिँ ओभरअल मानसिक स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि, होइन?
हजुर,
यसमा माया भन्दैन थियो अघि, मान्छेलाई चाहिँ तपाईँ मायाको बारेमा अलिक बढी कलम चलाउनुहुन्छ भन्ने सबैलाई थाहा छ, होइन, पाठकहरूलाई।
हो हजुर, हो नि, हो नि, हो नि,
त्यही जुकरबर्ग क्याफे, अब प्रेमालय त प्रेमकै एउटा विश्वविद्यालय हो, त्यसमा विभिन्न कुराहरू गर्नुभएको छ।
हो हो,
अब आज हामीले अब त्यो सबै कुरा गर्न त्यति पोसिबल पनि हुँदैन, समय छैन, होइन?
समय छैन।
अर्को जुकरबर्ग क्याफेमा एउटा यस्तो कथा थियो, त्यो एकअर्कालाई असाध्यै माया गर्ने प्रेमी प्रेमिकालाई सधैँभरि सँगै उनीहरू बस्न चाहन्थे होइन, सँगै राख्दा पनि समस्या भयो क्या।
हो भयो, हो त्यो कथा।
भनेको कुन साइकोलोजीले काम गर्दो रहेछ अथवा कुन साइकोलोजी रहेछ त्यस्तो जहाँ कि उसले चाहेकै मान्छेलाई पनि सँगै राख्दाखेरि चाहिँ धेरै टाइमसम्म हुँदाखेरि चाहिँ ऊ छटपटिने थाल्यो अब त्यहाँनिरबाट।
अच्छा, त्यसको सानो कथा भनेपछि बल्ल श्रोताले बुझ्नुहुन्छ, पाठकले बुझ्नुहुन्छ।
भन्नुहोस् न, त्यो तपाईँबाटै भन्नु होला भनेर।
हुन्छ हुन्छ के भने एकजना असाध्यै राम्रो प्रेम गर्ने जोडी चाहिँ यति धेरै प्रेम गर्छन्, यति धेरै हल्ला गर्छन्, पछि तिनीहरू प्रेम गर्दा गर्दै वाक्क हुन थाल्छन्। अनि एबव अचम्म लाग्छ, अनि एकअर्कालाई गाली गर्न थाल्छन् र उसका साथी, वरिपरिका साथी जो कलेजका साथी जसको उनीहरूको प्रेम भएकोमा उनीहरू खुसी थिए, तिनीहरूलाई नै कम्प्लेन एकअर्कालाई गुनासो गर्न थालेपछि वाक्क लाग्छ। ती साथीहरूले एउटा चाहिँ गुरुगाउँमा पठाउँछन्। अनि गुरुलाई पठाएर किन यस्तो हुन्छ त बाबा, यो बाबा यस्तो मिल्ने, अस्तिसम्म यिनीहरू एकअर्कामा के अरे चाहिँ एकछिन नदेखिकन ऊ हुने मान्छेहरू अहिले चाहिँ आएर झगडा गर्न थाले, यिनीहरूलाई एकअर्कालाई पचेन, के कारण हो भनेर गुरुकोमा जाँदाखेरि गुरुले एउटा कथा सुनाउनुहुन्छ। त्यो कथा के हुन्छ भने एउटा सामान्य सिपाहीसँग एउटा राजकुमारीको प्रेम हुन्छ।
ओके।
अनि त्यो त अब राजकुमार एउटा भोलि त राजकुमार बनाउने, त्यो त भोलि राजाको ठाउँमा लिनुपर्ने जुन राजकुमारीको श्रीमान हो त्यो त राजकुमार हुने, त्यसलाई बिहे गर्ने बित्तिकै त्यो त भोलि शासन सत्ताको महत्त्वपूर्ण अङ्गमा पुग्ने अथवा राजा बराबरको हैसियत भएको व्यक्ति घर ज्वाइँ होइन, त्यस्तो व्यक्ति हुनुपर्ने ठाउँमा चाहिँ एउटा सामान्य पुलिससँग चाहिँ आफ्नो सामान्य सिपाहीसँग चाहिँ प्रेम गरिसकेपछि, राजकुमारीले प्रेम गरिसकेपछि बडो तनाव हुन्छ राजालाई, अनि गाह्रो भयो स्वाभाविक रूपमा।
सबैसँग। त्यो स्वीकार्न गाह्रो भयो।
अनि एकजना जान्ने मान्छेले त्यहाँको चाहिँ अब भनौँ न गुरुलाई बोलाएर चाहिँ राजाले के भन्छन् भने यस्तो यस्तो प्रेम भयो, यिनीहरू अर्का छुटिन नसक्ने भए, यिनीहरूलाई छुटाउन के यसलाई चाहिँ जम गाह्रो भयो, म त अप्ठ्यारो पऱ्यो भनेर भन्छन् राजाले। अनि हुन्छ तपाईँ के साँच्चै छुट्याउन चाहनुहुन्छ, यिनीहरूलाई छुटाउन चाहनुहुन्छ त, त्यो चाहिँ हो त भनेर भन्छन्। अँ छुटाउन चाहन्छु म त। अनि सिम्पल छ, ल यिनीहरूलाई पुरै नाङ्गै सार्वजनिक ठाउँमा चाहिँ टाङ्गिदिनुहोस्, त्यति चाहिँ गर्नुपर्छ अब राजकुमारी भने। दुवैजना नाङ्गो हुनु पऱ्यो, दुवैजना सार्वजनिक ठाउँमा हुनु पऱ्यो, खानपिन दिशा पिसाब एकै ठाउँमा हुनु पऱ्यो, त्यति गर्नुभयो भने यिनीहरू आफै छुट्टिन्छन्। अब पत्ता त लाग्दैन सुरुमा, गरेर हेरौँ भनेर चाहिँ दुवैजनालाई नाङ्गै पारिन्छ, दुवैजनालाई एक ठाउँ ठिक सामुन्ने एकअर्काको सास चाहिँ महसुस हुने गरी, एकअर्काको छाला पनि अलिकति गर्दा छुने छुने खालको त्यो हुने गरी त्यसरी बाँधिन्छ।
लाग्दैन। महसुस हुने गरेर।
एक दिन बाँध्दाखेरि त आहा प्रेम लुकी लुकी छुट्टिनु पर्ने होइन, लुकी लुकी भेट्नुपर्ने गर्ने, सँगै बस्न पाइयो, बडो उनीहरू पनि खुसी हुन्छन् होइन, अनि खुसी हुन्छन्, प्रेमका कुरा गर्छन्, आहा कस्तो जिन्दगी, आगे कति यति त यसैको लागि त हामी मरिमेटेका थियौँ, आखिर पाइयो भनेर चाहिँ यही थियो भनेर उनीहरू कुरा गर्छन्।
सँगै बस्न पाइयो। ओ चाहिएको यही नै त थियो हामीलाई।
गर्दाखेरि साँझ हुन्छ, बिस्तारै जाडो हुन्छ, अनि त्यसपछि चाहिँ त्यसपछि उनीहरूलाई जाडो हुन्छ, अनि एकअर्कामा चाहिँ एकदम उ गर्छन् होइन, टाँसिने प्रयास गर्छन्, धेरै टाँसिने पनि छैन, अनि माया गर्छन्, रुन्छन्, कराउँछन् होइन, भोक लाग्छ खान्छन्, अनि बिस्तारै उनीहरूलाई एकअर्काको त्यो नाङ्गो शरीरप्रति भोक लागेपछि, त्यो त शक्ति भएपछि यौनको चाहना हुने हो, भोक लाग्छ, एक दिन भोक लाग्छ, दुई दिन भोक लाग्छ, त्यसपछि त्यो शरीर पनि अनाकर्षक लाग्न थाल्छ एकअर्कालाई। त्यसपछि उनीहरूले दिशा पिसाब गर्छन्, त्यो गनाउन थाल्छ, त्यो गर्दा गर्दै एकअर्काको उनीहरूको जुन आकर्षण छ त्यो त एकदम टाढा भएर पो रहेछ, पर्ण हुन थाल्छ।
विकर्षणमा परिणत हुन पुग्छ।
बिस्तारै बिस्तारै 7 दिन 8 दिन 9 दिन अलिअलि खाना दिने, मतलब मर्न चाहिँ नदिने, पानी चाहिँ दिने, तर त्यो खालको खालको व्यवस्था गरेको हुन्छ। 7-8 दिनसम्म उनीहरूलाई यति तनाव हुन्छ एकअर्काप्रति कि उनीहरूले खोलिदिने बित्तिकै केटा एकातिर लाग्छ, केटी एकातिर लाग्छ, उनीहरूको प्रेम सकियो।
सक्यो त्यहीँबाट।
त्यो कथाको कुरा गर्नुभयो तपाईँले,
एकदमै
यो किन हुन्छ भन्ने प्रश्नमा चाहिँ जब यो मनको स्वभावै त्यही अघि मैले भने, मन जब असाध्यै जब तपाईँले हिजो एकदम मन पराएको केटी पाउनुभयो या त मन पराएको केटा पाउनुभयो भने पनि सँगै बसेपछि उनीहरूमा खटपट आउँछ।
हो।
त्यसको उदाहरण विवाह नै हो होइन, विवाहमा जति खटपट केहीमा हुँदैन, त्यो डिभोर्समा गइहाल्छ। कुनै पनि सम्बन्ध भूतपूर्व हुँदैन, तर श्रीमान श्रीमतीको चाहिँ भूतपूर्व हुन पुग्छ, उनीहरू भूतपूर्व बनाउन आतुर हुन्छन् होइन।
ओके ओके।
त्यस कारण त्यो जति मनको स्वभाव के भने जति धेरै नजिक भयो त्यति उसलाई खुसी हुन्छ, उसलाई ठिक्क ठाउँमा राख्नुपर्छ, न धेरै माया गर्नु छ न धेरै घृणा, बिचमा राख्नुपर्छ। मनको स्वभाव त्यही हो।
ब्यालेन्समा हुनु पऱ्यो।
सायद त्यही भएर गौतम बुद्धले सम्यक सम्यक भन्ने एउटा शब्द प्रयोग गरेका छन्, कारण त्यही हो। मनको स्वभाव भनेको एकदम सम्यक खोज्छ, उसले धेरै क्लोजनेस, धेरै नजिक पनि खोज्दैन, चाहँदैन। धेरै नजिक भएपछि नराम्रो, तपाईँ र मेरो एकदम प्रेम छ भने धेरै नजिक भने तपाईँको कमजोरी म देख्न थाल्छु।
अब झगडा हुन थाल्छ।
हजुर, त्यसकारण यो स्वभाव हो, त्यसलाई इङ्गित गर्दै त्यो कथा लेखेको।
एकदमै एकदमै। त्यही भएर यो मनोविज्ञानका विभिन्न आरोह अवरोहहरू, विभिन्न च्यालेन्जहरू, विभिन्न भनौँ न घटनाक्रमहरूलाई चाहिँ साहित्यबाट चाहिँ तपाईँले लेखिरहनु भएको छ। आज हामीले थोरै साहित्य र मनोविज्ञान, मानसिक स्वास्थ्य र साहित्य, यो लेखन संस्कृतिले, पठन संस्कृतिले चाहिँ कसरी हाम्रो मेन्टल हेल्थलाई चाहिँ सुन्दर बनाउँछ अथवा राम्रो बनाउँछ होइन, त्यसलाई म्यानेज गर्न सहज गर्छ भन्ने कुराहरू चर्चा गरिरहेका छौँ। अब अन्त्य अन्त्यतिर पनि म आइपुगेको छु। अब तपाईँसँग चाहिँ यो एउटा सौभाग्य पनि मैले फेरि पनि भने यसरी बस्न पाउनु निकै एउटा गर्वको कुरा पनि हो र धेरै कुराहरू गर्न पाइयो।
प्लिज।
जाँदा जाँदै चाहिँ मानसिक स्वास्थ्यलाई नै तपाईँको एउटा एज अ पाठक पनि, एज अ लेखक पनि होइन, तपाईँ अब आफ्नो पत्रिका पनि सञ्चालन गरिरहनु भएको छ, सबैलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ मेन्टल हेल्थलाई चाहिँ? थोरै सम्भवतः यस्तो खालको पडकास्ट अथवा इन्टरभ्यू तपाईँको यो पहिलो जस्तो पनि मलाई लाग्छ होइन, अलि डेडिकेटेड हामी चाहिँ थोरै मेन्टल हेल्थलाई नै केन्द्रमा राखेर बोलिरहेका छौँ, त्यो भएर चाहिँ
अवश्य, एकदमै सामान्य साहित्यको विषयमा कुराकानी हुन्छ, लेखनको विषयमा कुराकानी हुन्छ, तर लेखनको माध्यमद्वारा चाहिँ एउटा मनोवैज्ञानिक कुराहरू गर्न पाउनु मलाई पनि रमाइलो, अनि आफूले पढेका कुराहरू, केही जानेका कुराहरू, केही सुनेका कुराहरू चाहिँ छलफल गर्न पाउनु त मलाई पनि एकदमै रमाइलो लाग्यो।
हो।
र मैले अघि पनि भने मनको स्वभाव भनेकै अलिकति दुःख दिने नै हो। यसको स्वभाव भनेको यदि सहज रूपमा मन हुनेको एकदम यसले चाहिँ खुसी मात्रै दिन्छ, यसले राम्रो मात्रै गर्छ, यसले चाहिँ एकदम मन भनेको एकदम राम्रो कुरा हो होइन। यो यसले म्यानेज गर्न जानेन यसले दुःख पनि दिन्छ, यसले अप्ठ्यारो पनि पार्छ। त्यही भएर यसलाई चाहिँ सधैँभरि ब्यालेन्समा जस्तै आफ्नो बच्चालाई हुर्काए जस्तो यसलाई चाहिँ सधैँ सचेत भएर चाहिँ स्कुल गयो कि गएन, नुहायो कि नुहाएन, पढ्यो कि पढेन, होमवर्क गर्यो कि गरेन, चाहिने नचाहिने कुरा चाहिँ बाहिरको फास्टफुड खायो कि भनेर हेरे जस्तै एकदम यसलाई चाहिँ एकदम ध्यान दिएर यो कतातिर गइरहेछ, यसले कतै बिगार पो गर्दैन भन्ने कुरो ध्यान दिएर बच्चा यो एउटा तपाईँभित्रको बच्चा हो, यो यसलाई ध्यान दिनुपर्छ।
भनेको टेक केयर गर्नु पऱ्यो मनलाई होइन, केयर गर्नु पऱ्यो। ओके ओके।
त्यसको लागि लेख्नु पढ्नु चाहिँ एउटा म एउटा लेखक कवि भएको नाताले चाहिँ माध्यम हो जस्तो लाग्छ।
राम्रो माध्यम हो त्यो। ओके, अब तपाईँलाई एकदमै धन्यवाद। लगभग लगभग अन्त्यतिर छौँ, त्यो भएको भएर चाहिँ यो हाम्रो संवादलाई चाहिँ टुङ्ग्याउनु पर्ने पनि हुन्छ जस्तो लाग्यो मलाई।
हजुर,
लामो कुराहरू गरियो, यहाँलाई विशेष धन्यवाद। तपाईँको आगामी दिन राम्रो हुँदै जाओस्, साहित्य पोस्टले पनि प्रगति गर्दै जाओस्, त्यो मैले तपाईँलाई एउटा शुभेच्छा मेरो तर्फबाट
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँसँग सधैँभरि कुरा गर्न पाउँदा हामी यो पर्दा बाहिर पनि जहिले पनि कुरा गर्छौँ, रमाइलो लाग्छ मलाई।
हो।
तपाईँबाट मैले धेरै सिक्ने मौका पाएको छु, आज पनि धेरै कुरा चाहिँ अनुभव गर्न मौका पाएँ। यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।